गर्यो क्या।
गरिब राम्रो भयो, खै हेरौँ न नि। राम्रो त।
सो गाइस, त्यहाँ चाहिँ सुटिङ हुँदैछ। अनि विक्रम दाइ कस्तो लाग्दै?
मलाई एकदम रमाइलो लागिरह। यहाँ चाहिँ मोटीलाई छुट्टी बनाइदिएछु।
दामी।
पुरा गाउँले जस्तो देखिएको छ। उहाँ चाहिँ मेकअप गरेर रेडी हुनुभएको छ। अनि मेरो चाहिँ यार कस्तो लाग्दैछ?
म सुन्दैछु दाइ।
सुटिङमा पनि यस्तै होला जस्तो, यता पनि। अहिले त टेक दाइकोमा नि खेल्छु भन्दाखेरि त्यस्तो भएको छैन, अहिले भएको छ।
हाम्रो मेकअप आर्टिस्ट दाइ, ए हो। अनि हाम्रो यहाँ दाजुहरू हुनुहुन्छ सबैजना।
गुड मर्निङ गाइस, पोखराको वेदर हेर्न सक्नुहुन्छ। अनि हामी दाजुभाइको कपाल हेर्न सक्नुहुन्छ।
कपाल हेर्न सक्नुहुन्छ।
अनि सो ए सुर्पनेला नमस्ते guys, welcome back to my new video.
Welcome back to my new vlog.
I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला।
ए हामी त सन्चो छैन, हाम्रो कपालै छैन। यो लियो पक्कालाई अनि
कति कराएको मैले चाहिँ भ्लग गर्ने बेलामा कराउने रहेछ यो पनि। अनि मम्मीलाई चाहिँ मैले आज रियाक्सन देखाउनेवाला छु तपाईँलाई। मेन चाहिँ फोन हानेको हाने फोन एकछिन नहान्नु भनेर बसेको, झन् पहिल्यै चाहिँ एक्साइटेड कि। अनि मम्मीले चाहिँ के सोध्नुहुन्छ कस्तो सोध्नुहुन्छ त थाहा छैन, किनकि अब खासै पालेको त मन पराउनुहुन्न मम्मीले, मलाई थाहा छ नै। अनि सुहागलाई गरिब जस्तो भन्नुहुन्छ। अनि अब मैले यत्रो कपाल काट्नेको रिजन पनि अब आजको दाइको भ्लगमै आउँछ, किनकि आज दाइले भ्लग हाल्नुहुन्छ भने हामीले भोलि चाहिँ हाल्छौँ। अनि तपाईँलाई कस्तो लाग्दैछ त आफ्नो अनुहार हेरेर यसो?
आफ्नो अनुहार भन्दा नि मेरो कपाल हेऱ्यो, जे होस् अब ठिकै छ। तिन दाजुले काट्यो, त्यसमै खुसी। अब केही कामले गर्दाखेरि काटेको होला हामीले, त्यही सोच्नु होला भन्दै अब रियाक्सन चाहिँ के कस्तो हुन्छ हेरौँला। यो चाहिँ हाम्रो तिन दाजुभाइको चाहिँ एउटै लुक ल्याउने भनेको, तर के भयो भन्दाखेरि मेरो चाहिँ सन्तोष दाइले प्र्याङ्कमा चाहिँ यो सबै पछाडि धेरै काटिदिनु भएछ, त्यो भएर यो नराखिकन राख्नै पर्ने कारणले गर्दाखेरि चाहिँ राखेको है गाइस, नत्र फेरि एउटै हुन्छ।
अनि अब चाहिँ यहाँ यसले क्यामेरा गर्छ, म यहाँ आइज ल यसरी गर्छु नि। दर्शन दर्शन सन्चै हुनुहुन्छ? के गर्नुभएको त?
केही
आज स्कुल थिएन र?
नानी।
किन, के को छुट्टी थियो र आज?
के
ए अनि बाबा काममा जानुभयो? ए एउटा प्रगति गर्यो कि छोरोले?
खै खै भिडियो हेरौँ।
प्रगति गर्यो कि?
गरिब राम्रो भयो, खै हेरौँ न नि। राम्रो त भएछ, त्योभन्दा त्यो कुकुरले अघि थिएन।
किन राम्रो देखियो होइन?
कपाल काटेको।
लौ मेरो कपाल यत्रो थियो त।
के झौँक्री आयो त्यस्तो?
रुक्नु ल, यतापट्टि क्यामेरा अन नै है फेरि। यतापट्टि आइज त, यतापट्टि अर्को पनि।
नमस्ते मम्मी।
नमस्ते। तिमीहरूलाई के झोँक्री आयो? पाउने केटीले गाली यदि
ए
के
पाउने केटीले रे तिन दाजुभाइले काट्दै नि मम्मी।
दाइको पनि काट्ने।
अलि राम्रो पनि मोटो पनि देखिस् त।
तपाईँले त खालि मोटो देखिन्छ। कस्तो राम्रो देखियो।
यिनीहरूले त राम्रै काटेको रे मम्मी, म त हेर्नु न सबै छुट्याइदिएँ मैले त।
एकदम हेरौँ। कति राम्रो देखियो, कति यस्तो राम्रो।
आजको भ्लगमा आउँछ अब दाइको, अहिले यो त हाम्रो त आउँदैन। अनि गाइज मम्मीले मन नपराउनु भन्ने त छैन हजुर, अब कपाल काटेपछि त झन् उहाँ त खुसी नै हुनुहुन्छ मेरो दुःखमा, अब के भन्नु र, हो कि होइन?
हो, राम्रो भएछ, साँच्चै राम्रो भएछ नि।
हो र।
अँ।
अनि सबै ठिकै हुनुहुन्छ होला किन त्यता?
अँ।
यस राम्रै देखेर भन्नुभएको के अरे। अब कपाल पाल्दाखेरि त गाली गर्ने मान्छे, अब कपाल काट्दाखेरि त किन नखुसी हुने र? खुसी त अभियसली भइ नै हाल्नुहुन्छ। अब उता त भन्नै नपर्ने, अब दाइको त भन्नै पर्दैन कस्तो छ भनेर।
सबै काटे छोटो भएर आऊ।
दाइको र मेरो त सेम सेम नै हो, उत्रै नै हो।
दिनेशले अझै छोटो भएर आएछन्, अझै राम्रो देखियो।
छोटो होइन, दिनेशको पछाडि पनि छ नि त, हाम्रो पछाडि छैन नि त फेरि।
यस्तो भयो कि मेरो आँखा पट्टी बाँधेर सबै काटिदियो कि सन्तोष दाइले।
हो नि त।
अनि
आजको भ्लगमा त आउँछ, मेरो त आफै यिनीहरूले दुईजनाले काटेपछि लास्टमा काटेको मैले आफै। सो त्यही हो, अनि अरू त सबै ठिकै छ होला कि।
ठिकै छ। कहाँ घरै हो?
ल ल, घरै छौँ, अहिले भेटौँला। तपाईँलाई यति देखाउनलाई नै फोन गरेँ। ल सो गाइज, मम्मीले मन नपराउने कुरै हुँदैन कि, मैले थाहा थियो यति कुरा हुन्छ भन्ने नै। अनि अब उसको त रियाक्सन आउने भयो।
साँच्चै तिमीलाई मनदेखि भन त सुहा छैन र?
सुहा छ, त्यस्तो नराम्रो देखाएको छैन। एक दुई दिन हामीलाई त आफूले पाल्दाखेरिको र नपाल्दाखेरिको उस नहुने। अब चाहिँ अब दुई चार दिनपछि त आफूलाई पनि राम्रो लाग्छ, अब पलाउँदै जान्छ नि त।
ल
अनि सो त्यही हो, अब अहिले एकछिनमा अब मम्मीले कराउनु भयो खाना खाम, अनि कता कता हुन्छ आजको भ्लग हेर्दै गर्नु।
मम्मीले कराउनु खाना खान पर्छ अब, अनि भेटौँला। आज चाहिँ एकदमै बिजी छौँ हामी। बाई।
सो गाइज, अनि अब चाहिँ this is the next day. अनि हामी चाहिँ जाँदैछौँ सुटिङमा। अनि सुटिङमा पनि कसरी जाँदैछौँ, अघिल्लो सुटिङमा त देखाइनँ किनकि दाइले भ्लग गर्नुभएको थियो। र अहिलेको सुटिङमा चाहिँ हामी यस्तो बिजोग पाराले जाँदैछौँ। पछाडि MX3 बोकेको छ हाम्रो चाहिँ, अनि यता चाहिँ त्रिपल लोड यसरी काखमा हालेर हिँड्नु भएको छ नि, यस्तो मेरै काखमा हुन्छ कि दाइ रियलले भन्नुपर्दा। अनि यता चाहिँ अर्को भाइ त्यसको
हेलो गाइस, अब चाहिँ हाम्रो आज सुटिङको नेक्स्ट डे।
टावर छैन अरे, उता चाहिँ वाइक बोल्दै बोल्दै हिँडिरहेको छ।
गाह्रो भयो। ओए केटा, झ्यापै नचल है, म कहाँमा छु के।
हजुर ल ल ल चल्दैन मुरुम मुरुम, यस्तो मजा आएको छ कि है, यस्तो यस्तो हुन्छ कि अब बाटोमा के भन्नु, बाटो नै यस्तो हो।
ल फेरि, ल फेरि, एकछिन है, ल फेरि।
अब
के बोल्यो?
बाटोमा देख्नेले नि के भन्यो होला। सो गाइज, अनि हामी चाहिँ बल्ल सुटिङमा चाहिँ आज पनि छ र हाम्रो पनि छ आज चाहिँ हल्का भए पनि भ्लग। अनि आज चाहिँ लगातार त अब कतिवटा अब भ्लगमै थाहा हुन्छ पछि पछिकोमा, तर चाहिँ आजकोमा चाहिँ छ हाम्रो पनि र प्लस चाहिँ होइन अहिले चाहिँ के हुन्छ भन्दाखेरि आजको लागि चाहिँ अब कहिले कसो हुन्छ अब उता बाटोतिरै नै देखाउँछु।
लगातार 5वटा सुटिङ छ। के हुन्छ रे, हामी आउँछु लागिसक्यो तिमीहरूको आउन।
लास्ट अप्ठ्यारो भएको छ। सो गाइस, हामी चाहिँ यहाँ यस्तो दुःख पाएर आएको कि फर्स्ट टाइम यसरी सुटिङमा दुःख पाएको चाहिँ फर्स्ट टाइम नै होला। अनि पछाडि कस्तो लाग्दैछ त? यता हेर्न कस्तो लाग्दैछ? कस्तो लाग्दैछ?
एकदम बिजोग गाइस, यसरी उ गरेको उकालो मात्रै छ।
दाइले यसरी उ गरेछ कि यो बाइकमा मात्र 2 क्विन्टल छ कि सबै गरेर
ढाँटे के
यस्तो तान्न पनि बाइकले नि कति जानुहोस्, 2 क्विन्टल बाइक कति जानुहोस् र दाइलाई पनि यहाँ कति दुःख भएको छ, मेरै काखमा हुनुहुन्छ कि आदि त तान्न त तान्न लास्टै दुःख। ट्र्याक्टरले भन्दा नि धुवा फाल्यो आज त 2 क्विन्टल बोके आयो त। अनि बाइक चलाएर मान्नै पर्छ, तान्न चाहिँ तानेकै हो। त्यो लास्ट अप्ठ्यारो भएको छ। अब सुटिङतिर मलाई अब भ्लग त गर्दै जान्थ्यौँ, अब टाइम मिलेको ठाउँमा
यस्तो हात दुखेको छ, हात यस्तो दुखेछ नि आम्मा हो।
यसलाई कस्तो भयो होला झन् पछाडि। हामी चाहिँ अहिले चाहिँ क्यामेरा चाहिँ अगाडिको गाडीमा गयो, अनि अगाडिपट्टि एउटा स्कुटी, एउटा बाइक, अनि यता एउटा बाइक। गाडी पनि के भन्नु किन भ्यान हो त मेन त। अनि यो अफरोडमा चाहिँ हामीले चाहिँ धुलो खाइन्छ कि लास्टै होइन, त्यस्तो चलाउनु आएर पनि नपुग्नु। अनि लास्टै दुःख भएको, अब दुःख पाइ पाइ भए पनि ध्यानमा फेरि बढ्न डर लाग्छ कि ठ्यास्स भयो भने फेरि डर लाग्छ।
मम्मी भाइ
सो त्यही हो, अब आज सुटिङमा के के हुन्छ तपाईँहरूलाई देखाइ नै हाल्छु।
यता लान, यता लान, यता लान त। के भन्छ अरे नेमराजलाई चाहिँ त्यहाँ यसो गरौँ न, तपाईँ गाडी चलाउनु, नेमराजलाई बाइकमा पछाडि बोलाउनु त, धुलो खान्छ भने थाहा हुन्छ के हुन्छ।
अनि प्लस चाहिँ आज हिजो चाहिँ तल गरेको थियौँ भने चाहिँ आज चाहिँ माथि हो। अनि अस्ति पनि गरेको थियौँ गर्न चाहिँ, तर आज चाहिँ माथि नै हुन्छ। यो चाहिँ 15 मिनट भने 30 मिनट हिँड्न लाग्यो, अझै पनि पुग्ने भइसकेन।
ओए
पानी खान लाग्यो, कस्तो लाग्दैछ?
अगाडिको टोली चाहिँ छुट्टै छ। अनि मलाई चाहिँ केही न केही त पर्छ नि कि एउटा न एउटा बोक्न। अनि अगाडि चाहिँ यहाँ यत्रो मान्छेहरू हुनुहुन्छ, उहाँ मोडल म्यान हुनुहुन्छ, उहाँ मोडल म्याम, अनि सर चाहिँ उता अगाडि हुनुहुन्छ। अनि हामी चाहिँ अब निस्किन्छौँ, अब सिधै लोकेसनतिर नै गएर भेट्छौँ। अब कहाँ हो के हो थाहा छैन, त्यो चाहिँ हिँडौँ हिँडौँ, अब कति बेर हिँडाल्नुहुन्छ। अस्तिको पुरा गाउँले जस्तो देखिएको छ, उहाँ चाहिँ मेकअप
दामी
भएन नि त क्यामेरा ल्याउन
गरेर रेडी हुनुभएको छ। अनि मेरो चाहिँ हालत ढुक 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 भएको नि मनमा।
भइहाल्छ नि मा, यसलाई सिकाउँछु भने चाहिँ आफै बिजोग भयो म।
आज मलाई सिकाउँछु भन्दै आएको थियो। अनि विज्ञान दाइ चाहिँ उहाँ हुनुहुन्छ, अनि हाम्रो दाइ चाहिँ यहाँ हुनुहुन्छ।
कहिले पनि हुँदैन।
अनि उहाँ चाहिँ गीत चाहिँ माथि उछाल्न जानुभएको। अनि सो त्यही हो, अब के के हुन्छ हेर्दै गरौँ। अनि मन ढुक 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 भएको, फर्स्ट टाइम मन ढुक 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 भएको के होला भनेर। कस्तो लाग्दैछ सर? अब उहाँलाई त सिकाउनै पर्दैन, अब कतिवटा खेलिसक्नुभयो। ए सो त्यही हो, अब अहिले एकछिनमै भेटौँला, अहिले यताउति खिच्छु क्या। अनि कस्तो लाग्दैछ तपाईँलाई त?
हजुर
तपाईँलाई कस्तो लाग्दैछ?
यसलाई मेकअप गर्नु परेको, जिन्दगी कहिले नगर्ने मान्छेले मेकअप गरिरहेको छ हेर्नु न यहाँ।
फर्स्ट टाइम हो जिन्दगीमा।
ए मेरो हात कामेको किन हेर्नु, कानमा यस्तो लाखा तर पनि खेल्छु भन्छ। जिन्दगी के छ र यसको है, यस्तै छ।
तैँले पनि त लाखास्, तैँले पनि त लाखास् नि, तैँले पनि त लाखास् नि त।
ए मैले बिर्सेछु कि। ल ठिक छ, कस्तो लाग्छ सानो
एकदम ढुक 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 आएर। अघिल्लोचोटि केक दाइकोमा नि खेल्छु भन्दाखेरि त्यस्तो भएको थिएन, अहिले भएको।
हाम्रो मेकअप आर्टिस्ट दाइ? ए हो। अनि हाम्रो यहाँ दाजुहरू हुनुहुन्छ सबैजना है, हल्का रोकिरहेको छ। ल ठिक छ है त, ल यसको फाइनल लुक हेर्नु होला, यसकै हातबाट मैले चाहिँ यो देखाइदिएको है।
सो गाइस फाइनल लुक। अनि म चाहिँ यो चाहिँ के के हो थाहा छैन। अनि उसले चाहिँ मेकअप गर्दैछ। उहाँ मोडल म्याम चाहिँ रेडी हुनुभयो उहाँ चाहिँ।
ओहो दाइ, म धन्नै बर्बाद भएको यार।
अनि यता पनि हुनुहुन्छ। सो त्यही हो, अब यहाँ अब लास्टमा के के हुन्छ हेर्दै गरौँ।
दाइले यार
विज्ञान दाइ कस्तो लाग्दैछ? मोबाइल त कस्तो देखिया छ?
दामी दामी देखाएको छ, राम्रो देखाएको छ।
कस्तो देखिया हो र?
तिमीहरू अहिले त्यसपछि अहिले एकछिन फेरि सुरु फेरि यता नि अन्त अनि फेरि भोलि चाहिँ फेरि छ, भोलि फेरि हामी खाना छुट्टै छ, फेरि भोलि फेरि छुट्टै सुट छ।
गर्नुपर्छ। भोलिको त छुट्टै नै छ। सो त्यही हो, भोलिको भ्लग चाहिँ भोलि नै आउँछ। अनि welcome छ। ए एटिट्युड हेर न, एटिट्युड।
काहीँ नपाएको खाइ नपाएको एटिट्युड।
सो त्यही हो, कस्तो लाग्दैछ?
म सुन्दैछु दाइ।
सुटिङमा पनि यस्तै होला जस्तो, यता पनि रेडी भएर आउनुभयो सर। अब को नि हो बल्ल लगाएपछि, तर त्यो उसहरू बिबिराहरू ट्याक्कै देखिया नि उसो मेकअप लगाएर।
ल
यो र यो चाहिँ नबिर्सा है।
हस् हुन्छ, तपाईँ रेडी हुनुहोस्, हामीले केही सामान बिर्सिन्नौँ, हामी बिर्सिँदैनौँ। अस्ति पनि राम्रैसँग लगेका आज पनि लैजान्छौँ भन्न चाहन्छौँ। अनि 2 दिन लाग्छ एउटा सुटिङमा,
एउटै ल के खालको
रमाइलो लाग्छ होइन? यस उता सर पनि उता हुनुहुन्छ। सर welcome छ।
Welcome हजुर।
कस्तो लाग्दैछ सरलाई?
जे हुनु बेहाल छ अरू सबै मेरो।
ल ठिकै छ। कालीकोटे काइलो काला पहाड लग्यो कि कैनामीले भयो कि।
अनि कस्तो लागिरहेको छ?
सो गाइस राम्रो लाग्दैछ अहिले त, त्यस्तो केही नि भएको छैन, बढिरहेको छ अहिले त।
कन्फिडेन्ट लेभल कतिको गइरहेको? त्यहाँ कन्फिडेन्ट लेभल लो नगरौँ त,
लो गर्दिनँ भोलि फेरि अनुदायिका,
भोलि फेरि गाह्रो हुन्छ, अनुपम फेरि हामीलाई गाह्रो हुन्छ।
त्यही भएर। अनि यहाँ चाहिँ सबैजना हिँड्दै हुनुहुन्छ अगाडि चाहिँ।
अरू कन्फिडेन्ट लेभल कुरा गर्नु
अनि कस्तो लाग्दैछ त मोडल म्याम?
हेर न, म त पानी हालिदिन्छु।
बबाल अरे, कस्तो अरे यो बबाल भन्ने चाहिँ?
यो
बबाल भन्ने चाहिँ थाहा छैन। ओइ कालीकोटे गाइलो, ओइ कालीकोटे नखाके पानी।
नखाके मोर्छस्,
तर खान त मलाई नि मन छ क्या, मलाई
कसो खुवाइदिउँ?
मेकअप जान्छ उसको राम्रोसँगै।
नि खान मन छ, मलाई नि खुवाइदिएन।
आउनु यता, यहाँ आउनु पहिला।
आहा पानी खान्छु। अनि अब कता हुन्छ, टाउको दुख्यो लास्टै।
म त भोक लाग्यो।
हामी चाहिँ स्कुटी लिएर आएको, अनि दाइहरू चाहिँ माथि हुनुहुन्छ। त्यतिखेरसम्म केही खान दिएको छैन, बिहान खाना खाएदेखि अहिले चाहिँ हामी उहाँदेखि उस भएको। हाम्रो चाहिँ रोल चाहिँ अझै अलग छ। अनि उहाँ चाहिँ सुटिङ हुँदैछ। सो त्यही हो, अब के के हुन्छ, खाना चाहिँ पाइएको छैन। सो गाइस त्यहाँ चाहिँ सुटिङ हुँदैछ। अनि विज्ञान दाइ कस्तो लाग्यो?
मलाई एकदम रमाइलो लागिरह। यहाँ मोटीलाई छुट्टी बनाइदिएछु।
सुड्डी उहाँ सुड्डी चाहिँ उहाँ हुनुहुन्छ उहाँ।
अनि यता चाहिँ नमानेर यतादेखि चाहिँ सुटिङ हुँदैछ। अनि के अरे
कति टाढो कति टाढो कति टाढो बच्चा पनि भइदिन्छ नि।
अब के गर्ने, आउनेहरू आएन।
फेरि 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 ठ्याक्कै मोटी छोरा थियो कि छोरा जुन उठेको नि नेपाली, त्यो ठ्याक्कै मोटीतिर गयो नाग मुख मोटीकै बच्चा चलाउने।
हुँदैछ। सो त्यही हो। अनि अब लास्ट चाहिँ यही नै छ। अनि त्यसपछि चाहिँ घर जाने। निद पनि लाग्छ लास्टले हिजो रातिकोले
अब निन्द्रा पनि लाग्छ, अब भोलि पनि सुट छ भन्ने कुरा आइरहेको छ, गाह्रो छ गाइज।
के गर्ने हो के गर्ने हो। अनि सो त्यही हो, अब लास्ट चाहिँ हाम्रो पनि छ। अनि त्यसपछि चाहिँ हुन्छ हातमा चाहिँ यहाँ मोबाइल सोबाइल सबै यहाँ सबै राखिदिएको छु। अब के के हुन्छ हेरौँ। अब म्युजिक भिडियोलाई तपाईँहरूले साथ सपोर्ट दिनुपर्छ, माया गरिदिनुपर्छ नै
अनि साथी सङ्गीत चाहिँ जरुरी छ, सपोर्ट गर्नु होला है, एकदमै सबैजना सपोर्ट गर्नु होला, एकदम माया गरिदिनु होला।
सबैजनाले। साथी सङ्गी युट्युब च्यानल
साथी सङ्गीत चाहिँ हाम्रो क्रेजी इन्टरटेनमेन्ट युट्युब च्यानलमा आएको छ।
क्रेजी इन्टरटेनमेन्टमा आएको छ, माया गरिदिनु होला सबैजना। सो त्यही हो।
अनि त्यसपछि यो आइसकेपछि यसलाई पनि एकदम बबालै माया है, एकदम बबाल माया। हिमाल सर, अहिले कमेडी डान्स कस्तो लाग्यो त?
हजुर राम्रो लागिरहेको छ। अब फेरि सुध्रेको है म, अब सुध्रेको। कति हाँसो लाग्यो त।
प्रतिष्ठा दिदी,
एकदमै बवाल। यिनीहरूको असली रूप मैले बल्ल आज देखेँ।
उता उता सोध्नु न, उता हो कि डेन्जर हाँसो।
सर कस्तो लाग्यो तपाईँलाई?
दामी लाग्यो हेर्दा। हिमाल भाइ गजब बवाल थियो, दिनेश भाइले राम्रो गर्यो।
हो
कङ्ग्राट्स।
दिनेशको त्यस्तो राम्रो थियो।
दिनेश सर,
उही ठिस हान्थ्यो हजुर, अहिले उठिबस हानिदिन्छु फेरि।
गरिदेऊ त एकचोटि, गरिदेऊ नि यस्तो वाला।
गर्न गर्न एकचोटि गर्न भनेको।
भयो हान्दिनँ अब त। ए
हिमाल, हिमाल तेरो सिग्नेचर ब्यास
कतिवटा लिपसिङ भयो केटाकेटी?
जस्तो छ त्यसै देखाउनु त हो नि।
देखाउने भन्दैमा चाहिँ जे मन लाग्छ त्यो देखाएर हुन्छ भने।
होइन अब नदेखाए गाली गर्ने हो, अब त्योभन्दा त देखाउने जाति एक्टिङ त हो नि होइन, रियल होइन नि त।
Just fun.
अनि
त्यो गाउँको छोटे त देखेँ त यसलाई।
भएन,
यसको टिका चाहिँ त्यस्तै भएको कि यिनको टिका चाहिँ।
अँ के टिका पुछ्दैछ कि ऐनादेखि जो हो कि ऊ त्यहाँ बस्दा बुढी आमै।
ए हजुरको कपालको सेतो गयो त बुढी आमै।
एकछिन त गर्मी नै भयो।
गाइस यता चाहिँ यहाँ सुटिङ हुँदैछ।
पऱ्यो भाइ,
अब सुटिङ भन्दा पनि यहाँ फोटोहरू पोस्टरको लागि हुँदैछ। अनि यता चाहिँ सबैजना हुनुहुन्छ। अनि हाम्रो चाहिँ अब लास्ट अब यहाँ पोस्टरको लागि खिचेपछि प्याकअप होइन ट्याग लाएर अनि उहाँ चाहिँ दुईजनाको पोस्टर लास्टमा आउने। हेलो हेलो, लाइटै निभ्यो, लाइटै निभ्यो कि
फोटो खिच्न लाग्यो।
ओए my God,
उयो अँधेरोमा देखिन्छु नि म, अँधेरोमा देखिन्छ देखि कस्तो ठिक देखिएछ हो र।
ठिस देखिरहेछ यार यो।
त्यसो छैन भाइ।
बिट्टुकै त्यो बाजे हुन्छ नि, हेराउने बाजे, त्यो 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 हेराउने बाजे हुन्छ।
ऐने लगाइदिएको मात्र झन् खतरा देखिने रहेछ म। कस्तो हेराउने बाजे हो र, बेइज्जत हान्न पनि एउटा सीमा हुन्छ।
होइन उता उता मन्दिर उता, यता होइन उता।
एउटा है
हस् हस् हस्, अब कुनै दिनमा गरौँला त्यो पनि कामहरू।
ओ राम्रो रमाइलो लाग्यो त।
अनि कस्तो लाग्यो त कामहरू?
अब हुन्छ त, अब अलमोस्ट प्याकअप हुन लागिसकेको छ। अब चाहिँ त्यो थम्बनेलको लागि भनेर चाहिँ अब फोटो सेसन भइरहेको छ यहाँ होइन। रमाइलो 2 दिन दाजुभाइ रमाइलो,
हजुर भन्नुहोस्, के भन्नुहुन्छ?
अझै पढ है, त्यो त हट्दै बाबु
Thank you.
धन्यवाद धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
उहाँ चाहिँ त्यहाँ पोस्टरको लागि हुँदैछ। अब कति बेर लाग्ने हो।
विज्ञान दादा उता भित्र चार्ज गर्ने ल, मेरो मोबाइल फिर्ता ल्याउनु।
यता दादा हुनुहुन्छ हाम्रो डाइरेक्टर दादा। डाइरेक्टर दादा दर्शन के के गराउनु भयो आज मलाई?
नमस्ते। आज सबैभन्दा यस्तो बवाल एक्टिङ भएको छ हाम्रो हिमाल पाण्डे भाइको है, कमेडीदेखि लिएर पुरै गरा गरा हम्फाल्नेदेखि लिएर ठिक छ।
कम्युनिटी डान्स अब अहिले हेर्नुहोस्, अब अहिले हेर्नुहोस्।
Thank you मेरो भाइ।
तपाईँले भन्नुभयो।
एकदम राम्रो।
ए है,
ल होइन, यता मेरो प्रिय भाइहरू, मेरो एकदम प्रिय भाइहरू,
यता पनि हो कि, यता पनि हो कि, यहाँ त छुट्नु भएन नि त।
रियाक्सन कस्तो थियो?
ए यता
रियाक्सन कस्तो थियो
ए म
पुरा कुरै छोडिदिउँ क्या।
ए
त्यसो त नराम्रो त भएन नि।
ए बी फर अनि विज्ञान दादा सुटिङ हुनको A for A, B for विज्ञान दादा।
ए
ल त्यति काम गर्नु।
सो त्यही अब यहाँ प्याकअप हुन्छ अनि हामी चाहिँ निस्किन्छौँ।
भोलिको काम बिर्सिने कि
अब आजको लागि चाहिँ यति नै भन्न चाहन्छु।
यो लाइटले कस्तो यार है।
यो मोबाइलबाट हो त।
कस्तो थियो रे?
अब चारो मिल्छ त्यसले कि त्यसलाई कम गर्ने
गीत बजाउनलाई हो।
तर त्यसलाई कम गर्ने, यसलाई बढाउनु त लेभल बनाएर हाल्नु।
त्यो हुन्न जाला झन् बजाउनु त।
किन गीत गाउनु पर्दैन नाच्ने?
यतादेखि हालिदिनु ल थोरै थोरै।
भाइ भाइ ल आनन्द भाइ, एउटा मास्ताना मास्ताना एउटा पाइप भाइ, तिम्रो जुत्ता खोला।
सो गाइज, यस्तै छ जिन्दगी। ए किन हान दाइ? अति नै नगरेर।
होइन।
सो गाइस, प्याकअप सबै यहाँ हुनुहुन्छ अनि यहाँ प्याकअप लाउँदै यहाँ रेडी हुँदै।
ल गाइस,
ल ल, लिम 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 लिम, प्याकअप गरौँ न त।
के गर्ने? प्याकअप हान्ने हो? प्याकअप गरौँ न त। ल
गरिरहेको
खै गरिरहेछौँ हामीले त।
ल
ल, म एकता बसौँ, ए यसरी बसौँ।
सबैजना आयो भाइ।
बिचरा म कता देखिन्छु खै।
ल गाइस, यहाँलाई हार्दिक धन्यवाद छ।
प्याकअप।
उहाँलाई हामी बनाउँछौँ।
ल यस, हजुर आउट, गेमबाट आउट। ओके।
ट्याक्क गाला भनौँ क्या हो?
हुन्छ क्या?
हुन्छ अरे।
हजुर हजुर भन्नुहोस्।
के भइरहेको तपाईँलाई थाहै छैन अनि
ए ल ल, फेरि
ल है बन्द
1 2 3 गो।
ल भन्नु।
गर भाइ।
ठिस नहान्नु है।
ल गाइस, यति बेला रातिको हामी 12 बजिसकेको छ। हामी कहाँ छौँ भने माथि गाउँपालिका वडा नम्बर 4 तारकाङ स्थितमा छौँ। र आज हामी किन यहाँ छौँ भने हाम्रो इन्द्र खड्का भाइ, त्यसै गरी हाम्रो अस्मिता बहिनीको अत्यन्तै मिठो गीतको छायाङ्कनको क्रममा छौँ यहाँ। अनि हामीलाई यहाँ साथ दिनुहुने सम्पूर्ण यहाँका स्थानीय तहदेखि लिएर यहाँका सम्पूर्ण आमा बुबा सबैलाई हार्दिक धन्यवाद छ। र हाम्रो कलाकार साथीहरूले यति रातिन्जेलसम्म खट्नुहुने सबै हाम्रो कलाकार साथीभाइहरूलाई पनि धन्यवाद छ। र हाम्रो प्राविधिकमा रहनुहुने सम्पूर्ण प्राविधिक दाइहरूलाई पनि सम्मान छ। र हामीलाई पर्दा अगाडि पछाडि हरेक दिनमा सपोर्ट गर्नुहुने सम्पूर्णलाई सम्मान छ भन्दै आजको यो केही दिन लगत्तै हाम्रो इन्द्र खड्का भाइको युट्युब च्यानलबाट गीतको नाम
हुन्न जाला चाहिँ।
हाम्रो इन्द्र खड्का भाइको युट्युब च्यानलबाट हुन्न जाला जेल भन्ने गीत बजारमा आउँदैछ। यहाँले माया गरिदिनु होला। र आज ठ्याक्कै 2 दिन लगाएर हामीले छायाङ्कन सक्यौँ र आज हाम्रो सबै सुटिङ यहीँ प्याकअप।
ल फाइनल्ली घर घर सुत्छौँ।
फाइनल घर घर सुत्न पाइने भयो गाइस है। सुतौँ न।